जय मसीह प्रियजनहरू, यहाँहरू सम्पूर्णलाई आजको यो डिभोसनलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी यो दिनलाई परमेश्वरको वचनबाट सुरु गर्नेछौँ, किनभने परमेश्वरको वचनले हामीलाई सही सोच दिन्छ र यो दिनहरू हाम्रो निम्ति उपयोगी हुन सक्छ। हामी परमेश्वरको वचनमा आफ्नो सोचहरू भारी हुन दिँदैनौँ, तर परमेश्वरको वचनबाट नै आएको सोचहरूलाई हामी हाम्रो जीवनमा काम गर्न दिन्छौँ। हामी यसको निम्ति हेर्न सक्छौँ यूहन्ना 10 अध्यायको 17, 18, 29 र 30 पद तपाईहरूको सामु मैले लिएर आएको छु। यहाँ यसरी लेखिएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरा पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले उनीहरूलाई खोसी लाने छैनन्। पिता र म एक हौँ। आमेन। प्रिय हो, यहाँनिर हामी हेर्छौँ भने येशू ख्रीष्टले के भन्नुभएको छ, विश्वासीहरूलाई चाहिँ भेडाको संज्ञा दिनुभएको छ। अनि यहाँ मात्र नभएर बाइबलको धेरै अध्यायहरूमा, पुरानो करारमा, नयाँ करारमा अनि प्रेरितहरूको पत्रहरूमा विश्वासीहरूलाई एउटा भेडाको संज्ञा दिइएको छ है। किन बाइबलले हामीलाई यसरी भेडाको संज्ञा दिएको होला भनेर हामी सोच्न सक्छौँ, हैन? हामीहरूलाई चाहिँ भेडा नभनेर बाघ भने नि हुन्थ्यो, हैन? सिंह भने नि हुन्थ्यो, जङ्गलको राजा जस्तो, हैन? हामीलाई भन्न सक्थ्यो, तर भन्नु भएन, हैन? हामीलाई विशाल हात्ती भन्नु भए नि हुन्थ्यो, त्यो पनि भन्नु भएन। अनि धेरै अरू जनावरहरूसँग हामीलाई जोड्न सक्नुहुन्थ्यो परमेश्वरलाई, जस्तो चिल भन्न सक्नुहुन्थ्यो, है, डल्फिन भन्न सक्नुहुन्थ्यो, बाँदर भन्न सक्नुहुन्थ्यो, मयुर भन्न सक्नुहुन्थ्यो। तर यी अरू जनावरहरूसँग परमेश्वरले हामी विश्वासीहरूलाई तुलना गर्नुभएको छैन, तर उहाँले हामीलाई भेडासँग तुलना गर्नुभएको छ। यो अति सुन्दर कुरा हो वास्तवमा भन्यो भने। यसको अर्थलाई हामी बुझ्छौँ भने, है, यसको अर्थ हामी साँच्चै नै खोज्छौँ भने यो सुन्दर कुरा हो, हैन? यदि हामी जङ्गलको बाघसँग तुलना गरेको भए हामी साह्रै घमण्डी हुन्थ्यौँ होला, हैन? अनि यदि हामीलाई जङ्गलको सुन्दर मयुर जस्तो भनेर हामीलाई तुलना गरेको भए हामी आफ्नो रूपको घमण्ड गर्थ्यौँ होला, हैन र? यदि हामीलाई जरायो भनेको भए हामी आफै दौडिने, है, बलियो एकदम सुन्दर जनावर भनेर घमण्ड गर्थ्यौँ होला। तर प्रभुले हामीलाई कुनै घमण्ड गर्ने स्थान दिनुभएको छैन, है। अनि प्रभु आफैले पनि आफूलाई एउटा थुमाको रूपमा प्रस्तुत गर्नुभएको छ। यूहन्ना 1:29 है, येशू ख्रीष्ट चाहिँ हाम्रो पाप उठाइलाने थुमा हुनुहुन्छ भनेर बप्तिस्मा दिने यूहन्नाले जब येशूलाई देख्छ, तिनले त्यो सत्यतालाई चाहिँ प्रकट गरिदिएको हामी पाउँछौँ। त्यसैले प्रिय हो, हामी भेडाहरू किन भनेको भन्दाखेरि चाहिँ भेडाहरूको गुणहरूलाई हामी हेर्नुपर्छ। भेडाहरू साह्रै झुन्डमा हिँड्ने पशु हुन्, है। अनि हामी विश्वासीहरू पनि सङ्गतिमा, झुन्डमा, हैन, आफ्नो झुन्डमा, आफ्नो बगालमा हुर्कने, आफ्नो बगालमा रमाउने विश्वासी झुन्डहरू हौँ, है। यसले हाम्रो सामाजिक एकतालाई पनि देखाउँछ। त अर्को कुरा, भेडाहरू चाहिँ आफ्नो गोठालोको स्वर चिन्छन्, आफ्नो गोठालोले देखाए अनुसार उनीहरू हिँड्छन्, है। गोठालाहरूले कसरी भेडाहरूको सुरक्षा गर्छ अनि कसरी गोठालाहरूले भेडाहरूलाई निर्देशन दिन्छ, त्यो अनुसार भेडाहरूले चाहिँ गोठालोलाई पछ्याउँछ। अहिले भर्खरै पढेको वचनमा पनि येशू ख्रीष्टले के भन्नुभयो त? मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। अनि हामी गाउँघरतिर लेकतिर भेडाहरूले पनि आफ्नो गोठालोको स्वर सुन्छन् र चिन्छन्। अनि जब रात पर्छ अनि भेडा गोठालोले खोर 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 भनेर आफ्नो भेडाहरूलाई भन्छ अनि उनीहरू आफ्नो खोरतर्फ आउँछन् र त्यो रातको अँध्यारोबाट, त्यो अन्धकारमा ब्वाँसोहरूको शिकार हुनुबाट चाहिँ उनीहरू बच्छन्। त्यसैले यो सुन्दर कुरा हो है। अनि भेडाहरू चाहिँ आफैले चाहिँ दिशाहरू पत्ता लगाउँदैनन् है। कुन दिशातर्फ हामी जानुपर्छ, कुन दिशातर्फ हिँड्नुपर्छ भन्ने कुरा उनीहरू थाहा गर्न सक्दैनन्। तर गोठालोले थाहा गरेको बाटो, गोठालो हिँडेको बाटो चाहिँ उनीहरू पछ्याउँछन्। हामी पनि हाम्रो मुक्ति हामीले कहिले पनि पत्ता लगाएनौँ साथीहरू। हामी आफैले हाम्रो उद्धार गर्न सक्थेनौँ, तर हामीले हाम्रो येशू ख्रीष्टलाई पछ्यायौँ। उहाँले हाम्रो निम्ति मुक्तिको सम्पूर्ण कार्य क्रुसमा सिद्ध्याउनु भयो अनि हामी उहाँलाई पछ्याउँछौँ अनि हामी यसरी बाँचेका छौँ। जसरी भेडाहरूले आफ्नो गोठालोलाई पछ्याउँदा उनीहरू सही दिशातर्फ पुग्छन्। हामी हेर्छौँ भने भेडाहरूले आफैलाई सुरक्षा गर्न सक्दैन, तर ती भेडाहरू सुरक्षित हुन्छन् जसको साथमा चाहिँ उसको असल गोठालो सधैँभरि रहन्छ। सधैँभरि गोठालोले मेरो भेडाहरूलाई के भयो, के खान पुगेन, हैन, दुब्लायो कि कोही भेडा हरायो कि भनेर चाहिँ त्यो असल गोठालोले आफ्नो त्यो बगाललाई असल तरिकाले चाहिँ रखवाली गरेको कारण भेडाहरू सुरक्षा हुन्छन्। अनि हाम्रो प्रभुले पनि हाम्रो रखवाली गर्नुहुन्छ, हामीलाई कहिले पनि त्याग्नुहुने छैन भनेर उहाँले आफ्नो प्रतिज्ञा कहिल्यै भुल्नुहुने छैन है। एकजना एउटा भेडा हराए पनि उहाँले 99 भेडालाई एउटा स्थानमा सुरक्षित राखेर, हैन, गोठमा राखेर उहाँ खोज्नु हिँड्नुहुन्छ है, उहाँ खोज्नु हिँड्नुहुन्छ, उहाँले त्यत्तिकै छाड्नुहुन्न। यो असल दृष्टान्तको कारणले हामीहरू है भेडा जस्तै हामीहरू छौँ। अर्को कुरा, भेडाहरू यति काम लाग्ने हुन्छ होइन। परमेश्वरको रगतले किनेको कारण हामी विश्वासीहरू पनि बहुमूल्य छौँ। हामी हेर्छौँ भने भेडाहरूले चाहिँ आफ्नो गोठालोलाई ऊन दिन्छ होइन। त्यो ऊन भेडाहरूबाट पाएर गोठालोले आफ्नो लागि लुगा सिलाउँछ, लुगा बनाउँछ, ओछ्यान बनाउँछ अनि उसले आफूलाई होइन एउटा जाडोबाट प्रोटेक्सन दिन्छ होइन। हामी पनि परमेश्वरको राज्यको निम्ति हामी भेटीहरू, दशांशहरू ल्याउँछौँ अनि परमेश्वरको वेदीमा चढाउँछौँ। अनि त्यो चढाएको भेटी दशांशले परमेश्वरको राज्यमा ठुल्ठुलो कामहरू गर्छ। प्रियहरू, हामी याद गर्छौँ भने जब 5000 जनाको भिडले येशू ख्रीष्टलाई पछ्याउँदै थिए अनि ती मानिसहरू सबै भोकाएका थिए। उनीहरू बिहानैदेखि येशू ख्रीष्टलाई पछ्याउँदै थिए। अनि येशूले आफ्नो त्यो बगाललाई हेरेर टिठ्याउनु भयो अनि यिनीहरू भोकाएका छन्, यिनीहरूलाई खाना देऊ भनेर चेलाहरूलाई भन्नुहुन्छ। अनि हामीसँग त केही पनि छैन, यहाँ नजिक किनेर ल्याउने ठाउँ पनि छैन भनेर चेलाहरूले भन्दछन्। अनि एकजना ठिटोले चाहिँ आफूले लिएर आएको 2 माछा र 5 रोटी येशू ख्रीष्टलाई दिन्छन्। त्यो ठिटोको नाउँ पनि त्यहाँनिर उल्लेख छैन। र येशूले त्यो ठिटोलाई हकार्नु भएन। तपाईँ र म हुने भए हकार्थ्यौँ होला सायद, होइन? किन यति थोरै लिएर आएको? तिम्रो आँखाले देख्नु यहाँ 5000 जना छ, यो 2 माछा र 5 रोटीले कसरी यत्रो जनालाई खुवाउन सकिन्छ? यो त थोरै भयो भनेर गनगन गर्न सक्थ्यो।
आज धेरै मानिसहरूले थोरै भयो, थोरै दियो भनेर चाहिँ गर्नु गर्छ, तर येशू ख्रीष्टले गर्नु भएन है। अनि येशू ख्रीष्टले सहर्ष त्यो दुई माछा र 5 रोटीलाई स्वीकार गर्नुभयो अनि स्वर्गतिर हेरेर आफ्नो पितालाई प्रार्थना गर्नुभयो। अनि त्यो दुई माछा र 5 रोटीले 5000 जना भन्दा बढी, हैन, पुरुषहरू मात्रै 5000 जना, त्यहाँ स्त्रीहरू कति थिए, बालबच्चा कति थिए, तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ है। यसरी चाहिँ दिने मानिसहरू हामी हौँ है। एउटा भेडाले आफ्नो गोठालोलाई ऊन दिए जस्तै हामीले परमेश्वरलाई दशांश भेटीहरू दिन्छौँ परमेश्वरको महिमाको निम्ति, हाम्रो आफ्नै बढाइको निम्ति होइन है। यदि हामी दिनु जान्दैनौँ भने है हामी कुरूप हुँदै जान्छौँ। एउटा भेडाले आफ्नो समयमा ऊन दिँदैन भने, ऊन काटिँदैन भने त्यही ऊनको बोझले गर्दा त्यो भेडा मर्न सक्छ। तर उसले जब ऊन दिन्छ, ऊबाट जब ऊन काटिन्छ भने ऊ पनि हलुङ्गो भएर जान्छ। उसको ऊनले चाहिँ उसको मालिकको जीविकोपार्जन चल्छ, मालिकको अङ्गलाई लुगाहरू प्रदान गर्छ। त्यसरी हामी भेडाहरूले जस्तै परमेश्वरको राज्यमा काम लाग्ने भाँडो हुन सक्छौँ। यसै कारणले गर्दा धेरै कारणहरू छन् अझै पनि, होइन, कि परमेश्वरले हामीलाई भेडाहरू जस्तै इनोसेन्ट बनाउनु भएको छ है। परमेश्वर हुनुहुन्छ जो भेडाहरूको गोठालो हुनुहुन्छ। त्यसैले हामी हेर्छौँ भने बाघहरूको गोठालो छैन प्रिय, हात्तीको गोठालो छैन। घरपालुवा हात्तीको चाहिँ टाउकोमा बसेर चाहिँ उसको मालिकले डन्डा लगाउँछ है। तर माउती होइन, हाम्रो येशू चाहिँ गोठालो हुनुहुन्छ। मयुरहरूको गोठालो हुँदैन, बाँदरहरूको गोठालो हुँदैन, तर भेडाहरूको गोठालो हुन्छ। अनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई हरियो खर्कमा चराउनुहुन्छ, जीवनको पानी नदीको किनार किनार हामीलाई डोर्याउनुहुन्छ। अनि उहाँले हामीलाई आफ्नो भन्नुहुन्छ। अनि उहाँको आवाज हामी चिन्दछौँ, उहाँलाई हामी चिन्दछौँ अनि उहाँलाई हामी पछ्याउँछौँ। जय मसीह प्रियहरू, परमेश्वरले यो वचनको सोचमा आशिष गर्नुभएको होस्। तपाईँको दिन, तपाईँको साथमा भएको परिवारको दिन असल तरिकाले, परमेश्वरको ग्रहण योग्य तरिकाले लाभदायक हुन सकोस्। जय मसीह।